नमस्ते साथीहरू, welcome welcome back to Pami's World। आज हामी फेरि पनि आइसकेको छु होइन, बिहान बिहान। अनि आज चाहिँ बिहान पानी परेकोले फेरि पनि हाम्रो यतातिर चाहिँ समन्दर भइसक्यो, बाटोमा पनि सबै पानी आइसक्यो होइन। अनि मेरो रेन्सु भर्खर उठेको छ, उठेर पनि अझै निन्द्रा नपुगे जस्तो न्याङ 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 गर्दै थियो कि। अनि मैले चाहिँ अनि ढोका खोलेर हेर त बाहिर कस्तो उज्यालो भएको छ होइन, उज्यालो भएको छ यता। अनि के अरे घाम पनि कहाँ माथि गइसक्यो भनेपछि चाहिँ अनि चाहिँ अलिकति हाँसेको हो यो होइन। आया गयो। अनि चाहिँ आज चाहिँ स्कुल जाने है। मामुलाई अस्ति के भएको थियो? मामुलाई हिजो र अस्ति के भएको थियो भन त?
प्रेसर लो।
प्रेसर लो भएको थियो। मलाई सन्चो नभएर कस्तो है, मलाई अनि भिडियो पनि बनाएन आज। अनि 2 दिन पछाडि बनाउँदैछु भिडियो पनि है, सन्चो नभएर मलाई पनि प्रेसर लो भएर। आज चाहिँ अनि बिहान बिहान भिडियो सुरु गरेको हामीले है। छोरी चाहिँ अझै हाई गर्दैछ, अझै निन्द्रा पुगेको छैन है। अनि आज स्कुल पनि जाने हो, तर मेरो सानोले चाहिँ हिजै होमवर्क सकिसकेको छैन। हामीले हिजै होमवर्क सकायौँ कि सकायो? हामीले हिजो होमवर्क सकायौँ अब, तर प्रशंसाको चाहिँ उसको डाउटै छ, उसले नि होमवर्कै गरेको छैन कि, अनि आज स्कुल जाँदिनँ भन्दैछ।
अनि फेरि नि अस्ति लाइन गएन र म भन्दै थिएँ, अघि रहेछ नि लाइनले भात खाएको छैन।
कसले भात खाएको छैन अरे?
लाइनले।
लाइनले? के भन्छ यिनीहरूको त कुरा पनि केही खालको के खालको नबुझ्ने खालको कुरा गर्छ यिनीहरू त। उसले आफूले मात्रै बुझ्छ, हामी त केही बुझ्दैनौँ।
तपाईँको ठन्ड पनि म बुझ्छु।
ल ल, अब प्रशंसालाई उठाउनुपर्छ अनि होमवर्क गराउनुपर्छ। ल ल, आज त म त स्पेसल खालको नास्ता बनाइदिन्छु पो त, के थाहा छ? अहिले हामी देखाऊँ ल, अहिले हामी सबैजनालाई पनि देखाऊँ म के नास्ता बनाउँछु भनेर ल।
ल, म चाहिँ भिडियो बनाउँछु।
ल, अनि अब ब्रस गर्नुपर्छ नि त, अनि भर्खर उठेको ब्रस गर्नु पर्दैन? पर्छ कि होइन? रेन्सीले अब आफै ब्रस गर्छ हिजो आज त होइन, ब्रस गर्न आउँछ।
मैले ब्रस गर्न आएको छ, मैले एक दिन नै पुरै सबैको ब्रस नै गराएको थिएँ।
अब आफै गर्छ नि रेन्सी, ठुलो भइसक्यो।
अरे पपिङ।
हँ? ए यो ए यहाँ सबै पानी परेर यस्तो भइरहेछ नि त। ल बाहिर चाहिँ यस्तो भइरहेछ, पानी पुरै फेरि परेर है, यहाँ यस्तो भइरहेछ, बाटोमा पनि पानी नै पानी, यस्तो पानी जमिन्छ यहाँ। ल जाउँ अब सानो ब्रस गर्नु ढिलो हुन्छ। सो साथीहरू, मेरो सानोले हिजो आज आफै ब्रस गर्नु सिकेको छ, मैले सिकाएको छ, अनि उसले आफै गर्छ हिजो आज त है। यति आफै ब्रस गर्नु जाने भने पनि ढुक्क हुँदो रहेछ। कस्तो मजाले गर्छ। मैले सबै माथि तल अगाडि सबै गर्नु सिकाएको छु नि त होइन, त्यही भएर उसले आफै गर्छ। हेर्दै जानुहोस् है त साथीहरू, हेर्दै जानुहोस् मेरो छोरीले कसरी गर्छ। अनि उसले ब्रस गरेको भयो कि भएन कमेन्ट पनि गरिदिनु है त। देख्यो, तर थुकेको थुके गर्छ कि। पहिला पहिला चाहिँ मजाले ब्रस गर न, अनि चाहिँ थुक न हौ। फेरि थुक्यो, ल फेरि थुक्यो। ल गर गर ब्रस गर। म यहाँ देखाइदिँदैछु रेन्सीले कसरी ब्रस गर्छ भनेर, अनि रेन्सीले ब्रस गरेको भयो कि भएन भनेर देखाउँदैछु। हो ल, सक्नु आँटेको छ। हिजो आज चाहिँ अलिअलि काम चाहिँ गर्छ मेरो कान्छोले पनि। सबैभन्दा छिटो चाहिँ कान्छो नै उठेको छ, दिदीहरू चाहिँ अझै पनि भुस भएर सुतेको छ, खराटे मारेर सुतिरहेछ। भइसकेको, यति छिटो भइहाल्यो। ल अनि ब्रस पखालेको पनि भइहाल्यो यति छिटो, ब्रस पनि पखालिसकेको। ल गर, कुलु कुलु गर।
कुलु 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 चाहिँ गर्न आउँदैन। पानी अझै ल्याऊ न मुखमा। ल ल, तिम्रो कपाल, ल मुख पनि धो है अब, मुख पनि धोइदेऊ, मुख पनि धोऊ हो, यता हेरेर धो न हौ। अँ धो त, अँ अँ गालातिर पनि। अँ अब के निकाल्नुपर्छ आँखाबाट? आँखाबाट के निकाल्नुपर्छ सानो?
कचौरा।
हा?
कचौरा।
फेरि भन राम्ररी।
कचौरा।
कचौरा अरे, कचौरा निकाल्छ। अरूले कचेरा निकाल्छ, मेरो छोरीले कचौरा निकाल्छ। कचौरा त फेरि किचनमा पनि छ हाम्रो कचौरा। कचौरा भनेको के हो थाहा छ?
खानेकुरा।
होइन, खानेकुरा त कचौरी हो, त्यो भनेको कचौरी हो होइन, समोसा जस्तै हुन्छ अलिअलि। तर कचौरा भनेको चाहिँ बटुका हो क्या होइन, नेपालीमा चाहिँ बटुकालाई कचौरा भन्छ क्या, कचौरा पनि भन्छ होइन। तर मेरो छोरीले चाहिँ कचेरालाई चाहिँ कचौरा कचौरा भन्छ के। अब मैले पनि छोडिदिन्छु उसलाई, जति कचेरा भनेर सिकायो भने उसले कचौरा नै भन्छ होइन।
त्यो के भन्नु?
त्यो टङ क्लिनर हो। अनि भोलि पर्सि ठुलो भयो भने आफै उसले बुझ्छ नि त। मैले चाहिँ कचेरालाई चाहिँ कचौरा भन्दो रहेछु भनेर होइन, आफै बुझोस् आफै थाहा पाओस् भनेर मैले पनि छोडिदिएको के। अनि जतिचोटि पनि कचेरा भन्छ, कचौरा कचौरा भन्छ कि उसले चाहिँ। अब चाहिँ मेरो छोरीले के गर्छ त? के खान्छ? के खान्छ?
पहिला मुख पुस्न त दिनु।
मुख पुस्नु त दिनु पऱ्यो नि। मामु पनि खालि भिडियो बनाउनु हतार हुन्छ क्या मामुलाई पनि कि। ल अब चाहिँ होइन नानीले मुख पनि पुसिसक्यो। अब नानी चाहिँ चिया र बिस्कुट खान्छन् होइन, मेरो सानोले ब्ल्याक टी र बिस्कुट खान्छ सानोले।
अरू गाइस, अनि म अब आफ्नो चिया बिस्कुट खाँदैछु।
यसरी बनाउनु क्या। अब मेरो सानोले बिस्कुट खाँदैछ होइन, बिस्कुट चिया खाँदैछ नि। सानोको बिहान उठेर यही हो मेरो कान्छीको। ल बोल न तिमी, बोल बोल न गाइसहरूसँग हौ। बोल्दै बोल्दै खाऊ।
आजको दिन कति सुहाना छ।
हजुर?
आजको दिन कति सुहाना छ।
ए, आजको दिन कति सुहाना छ अरे। अलिक सानो, अलिक मजाले बोल न, अनि पो त बुझ्नुहुन्छ त। ऊ त खालि हिन्दी बोल्छ नि त। आजको दिन कति सुहाना छ अरे भनेको आजको दिन राम्रो छ अरे होइन, आजको दिन राम्रो छ अरे। तर मेरो सानो चाहिँ एकदम हावा हुन्डरीसँग चाहिँ डराउँछ क्या। जब हावा चल्न थाल्छ नि, तेज हावा होइन, हावा हुन्डरीसँग चाहिँ ऊ पुरा डराउँछ।
त फेरि म ब्ल्याङ्केटलाई भूत बनिहाल्छु।
ब्ल्याङ्केट ओढेर भूत बनिहाल्छौ डरले?
अनि आएर ढुङ ढुङ भन्छ नि, त म डरायो पापलाई यसरी ढङ ढङ गर्दै।
अनि स्कुलमा चाहिँ गराङ गुरुङ भएपछि चाहिँ के गर्छौ त अनि? स्कुल
स्कुलमा गराङ गुरुङ हुँदैन। ए, गराङ गुरुङ हुन्छ।
हो, स्कुलमा पनि हुन्छ नि त। एक मिनट है, यो चियामा त फोहोर पसेछ। ल, सानो चाहिँ होइन गराङ गुरुङ भएपछि चाहिँ एकदम डराउँछ नि त। अनि बाहिर लुगाहरू सुकाएको छ भने पनि होइन, हावा चल्दैछ, हावा चल्नु थालेपछि चाहिँ बाहिर लुगाहरू सुकाएको छ भने नि हतार हतार लुगा भिज्यो। सानोमा चाहिँ अझै त्यस्तो गर्थ्यो, हिजो आज चाहिँ अलिक डराउनु छोडेको छ। सानोमा चाहिँ होइन, बाफ्रे के गरौँ कसो गरौँ भएर उसलाई त लुगाहरू बाहिर छ भनेर रुनै खोजेर होइन, हाम्रो लुगाहरू सबै भिजिसक्यो।
फेरि म बन्दर जस्तै तपाईँको पेन्टमा गर्थेँ नि कहिले।
अँ, डरले ऊ त कति साह्रो डराउँथ्यो हावा हुन्डरीसँग चाहिँ नि। अब चाहिँ अलिक डराउँदैनौ कि? अब त अलिक ठुलो भयो नि त, होइन?
तर नि मेरो साथीको नि, अरूहरू साथीहरू पनि डराइ नै हाल्छ।
साथीहरू पनि डराउँछ नि?
गाइस, कसको चुडी हो कमेन्टमा भन्नु।
हजुर?
कसको चुडी हो कमेन्टमा भन्नु, कति राम्रो चुडी छ।
चुरी होइन त त्यो, क्लिप हो, मामुको हो।
पाउनु मामु।
मामुको क्लिप हो नि, मामुको दोकानमै छ नि।
यहाँ त सिट पनि छ बस्नु। वा, यहाँ सिट पनि छ, वा, बस्नु।
ल, खाऊ खाऊ खाऊ, छिटो खाऊ, छिटो खाऊ। सो गाइस, मेरो यहाँ माइली छोरी चाहिँ उठेर होइन हतार हतार होमवर्क गर्दैछ, किनभने ऊ हिजो आउने बित्तिकै मोबाइल हेरेपछि चाहिँ ऊ निदाए होइन, जहिले त्यस्तै हुन्छ उसको, होमवर्क चाहिँ अब गर्नु भ्याउँदैन। अनि बिहान बिहान चाहिँ जहिले उसले होमवर्क हतार हतार गर्छ है। टेबलमा कतिवटा छ, सबै सब्जेक्टको होमवर्कहरू हो यो होइन। अनि ऊ चाहिँ फटाफट बिहानी चाहिँ तर एकदम छिटो गर्छ कि होमवर्क चाहिँ। नमस्ते, हाई भनिदिउँ नि सबलाई। सो मैले नानीहरूलाई चाहिँ आज होइन यस्तो नास्ता बनाइदिन लागेको के। यो चाउमिन छ नि, चाउचाउ, यो चाउचाउ र अन्डाको चाहिँ अमलेट बनाइदिनु लागेको क्या, के भन्छ त्यसलाई, रोटी होइन, चाउचाउ र अन्डाको चाहिँ रोटी बनाइदिनु लागेको। यहाँ तेल पनि रेडी छ होइन। अब यसलाई चाहिँ घोलेर यही नै डामिदिन्छु। चाउचाउ र अन्डाको रोटी आज यिनीहरूको नास्ता यही हो।
गाइस, हेर्नु, आज कति यम्मी चिज हुँदैछ। चाउचाउ र अमलेट। ऊ अमलेट देखाउनु मामु।
अमलेट मैले अघि देखाइसकेँ होइन। अब एकजनालाई यति भए हुन्छ होला।
मिक्स गर्नु।
मिक्स गरेँ। यस्तै चाउचाउकै मसला पनि थोरै लगाइदिन्छु होइन।
तर मेरोमा चाहिँ धेरै
यहाँ चाहिँ देखाउनु है, यहाँ चाहिँ देखाउनु है, यहाँ चाहिँ नजिकबाट देखाउँ है। मैले चाहिँ अब चाउचाउको मसला पनि हालिदिएँ होइन। अनि घोलेर चाहिँ नुन त खासै हाल्नु पर्दैन, नुन त यसमै हुन्छ होइन। त्यो पनि थोरै हालिदिउँ नुन, थोरै नुन हालिदिउँ, थोरै। अनि यसैको आज नास्ता एउटा एउटा रोटी लान्छ होइन। अब यहाँ देखाऊ है, यहाँ।
लागिरहेछ पापडको स्मेल आउँदैछ नि मामु।
पापडको स्मेल आयो?
पापड त हाम्रो दोकानको पापड हुन्छ नि, त्यसकै स्मेल।
अब यो एउटा अन्डा अनि चाउचाउ यही लाने आज टिफिन मेरो छोरीहरूले होइन। मनपर्छ कि पर्दैन?
पर्छ, तर थोरै मलाई पनि दिन्न।
अलिक तातो छ अहिले, पाकेको छैन, पकाउनु। यो नै अब लाने हो आज नास्ता नानीहरूले होइन। कस्तो हुन्छ अब। सो यस्तो हुन्छ होइन, रोटी अमलेट जस्तै नास्ता। हाम्रो चाहिँ यहाँ आज लट्टे साग पाक्दैछ, पाक्नेवाला छ होइन। यो हाम्रो छतमै उम्रेको। यता नास्ता पाक्दैछ। यसमा चाहिँ होइन टमाटर प्याजहरू पनि मिसाएर चाहिँ पकाउँदा हुन्छ। अन्त छोरीहरूले चाहिँ खाँदैन नि त, अनि त्यही भएर चाहिँ सादा बनाइदिएको यिनीहरूलाई चाहिँ। मेरो परेवाहरू पनि चारो खानु झरेको रहेछ, यिनीहरू चारो खानु झरेको रहेछ। अनि छतमा पनि बसिरहेछ। सो यो पानी पर्ला जस्तै भइरहेछ मौसम चाहिँ आज। कालो बादल भएर आइसक्यो। हाम्रो ड्रागन फ्रुटहरू पनि अस्तिको फुलेको फुलहरू सबै यो क्या फुल फुलिसकेपछि नि यसरी फुलको यो निकालिदिनु पर्दो रहेछ क्या, निकाल्नु पर्छ अरे। अनि चाहिँ ठुल्ठुलो फल्छ अरे हौ सुनेको मैले। ए, दाना पनि लाग्नु थालेछ अस्तिको, कति छिटो हौ। आमाले सबै त्यो फुलको त्यो उयोहरू नि पत्ताहरू चाहिँ सबै यसरी लुछिदिनु भएको रहेछ कि। अनि चाहिँ यसरी दाना अब यो ठुलो हुँदै जान्छ होइन। अनि पाक्दै पाक्दै गएपछि चाहिँ रातो हुँदै जान्छ। यसपालि कस्तो राम्रो भएछ। यसरी नि त यो चाहिँ निकालिदिनु पर्दो रहेछ क्या। यो भएपछि चाहिँ अब अलिकति सुक्नु बाँकी होला हौ। यसो भएपछि चाहिँ अनि उयो हुन्छ अरे, फल्छ अरे राम्ररी। यहाँ हाम्रो रोज पनि यस्तो भइसकेको रहेछ। पानी पनि टुङ्गै हुँदैन, एकछिन पर्छ त्यहाँदेखि फेरि एकछिनमा घाम लाग्छ। पानी त पर्ला जस्तै भइरहेछ, तर हावा चलेकोले फेरि बादल उडाएर कहाँ लगिदिन्छ होइन। अब त्यहाँ फेरि अब घाम लाग्नु पनि बेर छैन, पानी पर्ला जस्तो, घाम लाग्ला जस्तो। म चाहिँ होइन, के अरे, खाना खानु माथि आएको नि त, अनि भर्खर बिहान हुँदो रहेछ। त्यो के अरे, यो कुखुरा चाहिँ उता अस्ति पाहुनाले ल्याइदिनु भएको हो, ठुलो मम्मीहरूले। ठुलो मम्मीहरू आउँदाखेरि दुईवटा कुखुरा ल्याइदिनु भएको अरे। अनि पाहुना आएकै दिन म चाहिँ साह्रो भएर आएको थिएँ क्या, बिरामी, पुरा प्रेसर लो भएर होइन, बिरामी भएर उठ्नै नसक्ने भएर आएको थिएँ। म त खाना पनि खाइनँ, कुखुरा पनि काट्नलाई रेडी थियो। म बिरामी भएपछि चाहिँ अनि क्यान्सल भयो, कुखुरा पनि काटेन होइन। यिनीहरूको पनि आयु लामो रहेछ, अब कुन दिन काट्नुहुन्छ अब आमा बुवाले। अहिले चाहिँ खोरमै राख्नु भएको रहेछ। अनि म नि अब सन्चो नभएर प्रेसर लो भयो, त्यो माथि अनि फेरि डायरिया सुरु भएर नि म त 2 दिन त साह्रै भयो। दबाई खाएर हिजोदेखि चाहिँ अलिकति, हिजो बेलुका दबाई खाइदिएको अलिक, आज चाहिँ अलिक ठिक छु होइन। अनि खाना खानु आयो, अब पसल जानुपर्ने भनेको यहाँ पानी पर्न आँटेर चाहिँ म चाहिँ फेरि छतमा आएको। अब पानी परेपछि फेरि लाइन पनि जान्छ होइन, मान्छे पनि कोही आउँदैन। अनि त्यही भएर छतमा के कसो हुँदैछ भनेर म फेरि आएको थिएँ। यहाँ चाहिँ अनि हाम्रो यो शिवलाई चढाउने फुल पनि राम्रो भइराखेको रहेछ। मेरो अम्बक पनि यत्रो यत्रो दाना लागिसकेछ, अम्बकको पनि दाना लागिसकेछ। यसपालि चाहिँ खानु पाइने हो कि, खानु नपाए पनि आफूले लगाएको होइन फलफुलहरू यसरी राम्रो हुँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ। यो फुल पनि मैले नर्सरीबाट ल्याएको होइन। अनि फुल फुलिसकेपछि चाहिँ त्यो हुन्छ नि कस्तो, त्यसको बोटै कस्तो मरे जस्तै हुँदो रहेछ कि। त्यही पनि मैले फुलहरू सबै मरिसकेको थियो र छतमा लिएर राखिदिएको। अहिले अस्ति पानी परेकोले होला पुरै यसको कोपिलाहरू पुरा लटरम्मै आएछ, फुलेछ, फुल्दै रहेछ। यो फुल पनि राम्रो फुल्दै रहेछ। छतमा आउनै पाउँदैन अनि के के हुँदैछ र। ल है, हेर्दा हेर्दा घाम पनि लाग्यो, उज्यालो भएर आयो त दिन त। अब जान्छु दोकान, उज्यालो भएर आयो। यतातिर चाहिँ उज्यालो, यतातिर फेरि अँधेरो नै छ। पर त पानी पर्दैछ जस्तै छ, परनिर पानी पर्दैछ, कालो छ। ओह, बादल छाएर है पुरै कालो भएर आएछ। त्यहाँ धरानतिर पहाडतिर पानी पर्दै होला। ओ my God, यिनीहरू पनि यत्रो यत्रो भएछ हौ, दुई तिन छिमेलको भएर हेर्नु, साइज साइजको छ कुखुराहरू पनि। दुईवटा चाहिँ ठुलो छ, ए तिनवटा चारवटा चाहिँ ठुल्ठुलो रहेछ, अरू चाहिँ सानो सानो नै छ। यिनीहरू पनि सप्रेपछि चाहिँ कस्तो मजाले हुन्छ क्या, ठुल्ठुलो हुन्छ। कुनै राम्रो पर्दो रहेछ, कुनै त के नबढ्ने खालको पर्दो रहेछ। यिनीहरू पनि गिरिरहेछ। बढ्न थालेपछि, बढ्ने खालको भएपछि त कति छिटो बढ्छ नि फेरि यिनीहरू। आइज त। पाहुनाहरूले ल्याइदिएको कुखुराहरू पनि त्यत्रो। यो चाहिँ मैले माथि छतमा भएको प्लान्ट्सहरूलाई लिएर यहाँ यसरी राखिदिएको छु होइन, पोटहरू सफा गरेर। यो चाहिँ उताबाट मेरो दिदीले ल्याइदिनु भएको यो जेड प्लान्ट। अनि यो पनि उता मैले चारारीबाट नै ल्याएको यो बेबी रबर प्लान्ट अरे। अहिले यस्तो भएको छ होइन। मैले चाहिँ यहाँ ल्याएर टक्कै राखेको छु, यसरी यसरी राखेको छु। यहाँ पनि मैले स्पाइडर प्लान्ट हो यो, यस्तो अँध्यारो देखेको छु। स्पाइडर प्लान्टलाई यहाँ राखेको। अनि अर्को चाहिँ यो फ्लावर पट, यहाँ पनि एउटा जेड प्लान्ट छ, यो चाहिँ मैले यहाँ राखिदिएँ। सो साथीहरू, यो अस्तिको भिडियो हेर्नुभयो भने चाहिँ होइन, तपाईँलाई थाहा हुन्छ। यहाँ मैले अस्ति यो तेल सब मुसाले खाएको थिएँ नि, यहाँ सफा गरेर अर्को कार्टुनमा सारिसकेँ होइन। अनि यहाँ चाहिँ अलिक सामानहरू पनि मिलाइसकेको छ।
हाम्रो दोकान चाहिँ अलिक सानो छ कि, सामानहरू चाहिँ यस्तो छ छरपष्ट। त्यो पनि अलिअलि मिलाएर हामीले यतिको मिलाएँ। यो बिहानभरि सफा गरेको मैले यहाँ। मुसाले बर्बाद गर्छ कि यहाँ सब मुसाले। अनि यसरी सफा गरिराख्नुपर्छ। बिहानै चाहिँ हामीले मिलाउँदा मिलाउँदा गरेर, कार्टुनहरू पनि धेरै भएर नि त, मिलाउँदा मिलाउँदा गरेर चाहिँ यतिको चाहिँ मिलेको छ। यत्रो अब ठाउँै छैन कि, सामान चाहिँ धेरै भयो, ठाउँै छैन। त्यही भएर यतिको चाहिँ हामीले बनाएर राखेको छ। यतिको चाहिँ अन्डा पनि के साह्रो भाउ बढेको छ, सबैतिर त्यस्तै होला, भाउ बढेको छ अन्डा त। अहिले त गोटाको 20 रुपियाँ भइसक्यो हाम्रोतिर त। अन्डाको भाउ चाहिँ किन बढेको भनेको, कुखुरा अस्तिको धेरै गर्मी हुँदाखेरि थुप्रै मऱ्यो अरे क्या कुखुराहरू। अनि घाटा लाग्यो अरे तिनीहरूलाई। अनि कुखुराहरू नभएपछि होइन, अन्डा पनि त्यसो हुँदैन, अनि त्यही भएर बढेको भन्दै थियो। खै अन्डाको भाउ पनि घटबढ भइरहेको छ नि त। अस्तिको पालि धेरै बढेको थियो, अहिले अब बिस्तारै फेरि घट्छ। कोही बेला त साह्रै सस्तो हुन्छ है, अहिले त महँगो भइरहेछ, अन्डा पुरा महँगो भइरहेछ अहिले चाहिँ यतिखेर चाहिँ। म चाहिँ आज यहाँ के अरे बबिता बहिनीको घर आएको छु। यहाँ लुना हाम्रो मिकोको साथी, उसको चाहिँ यहाँ खास गरी यो रेड रेड चाहिँ होइन, कलर चाहिँ लगाइदिएको। कलर अहिले चाहिँ निकै गइसकेको छ, अस्ति त धेरै गुलाबी थियो। यसो चाहिँ अलिकति राम्री बनाइदिएको अरे, पिङ्क, के अरे, पिङ्क पिङ्क कलर लगाइदिएर यहाँ कानतिर, पुच्छरतिर होइन। यसको नाम चाहिँ लुना हो। यता हेर लुना। भिडियो खिच्ने यो लुना हो, लुना। हाम्रो मिको जस्तै लुना होइन, तर मिको भन्दा अलिकति सानो छ। यो चाहिँ सानो छौरी हो, छौरी। कराइहाल्दो रहेछ छुच्चाहरू। ओ, कस्तो कुदेर गएको, कसलाई दिएको?
यहाँ चाहिँ मम्मीले स्ट्रबेरीको बिरुवा रोप्नु हुँदैछ।
स्ट्रबेरीको बिरुवा म चाहिँ यहाँ रोप्दैछु होइन। अब हुन्छ कि हुँदैन हेरौँ है त।
अलिक नजिकबाट देखाइदिन्छु।
स्ट्रबेरी हो, हुन्छ कि हुँदैन हेरौँ।
अनि फेरि दिन बित्दै जान्छ गाइस, अनि फेरि हामी देखाउँछु कस्तो भयो यो।
कस्तो भयो होइन, अनि फलेपछि चाहिँ खानुपर्छ। अनि यहाँ पनि मैले के ल्याएको छु, यो गोदावरी फुल। गोदावरी अहिले उताबाट लिएर आएको। अनि यसलाई पनि, गोदावरी फुललाई पनि यहीँ सारिदिनु पऱ्यो। अब सर्यो भने चाहिँ यहीँ सारिदिन्छु, सर्यो भने चाहिँ अनि अर्कै उयसमा सार्नुपर्छ। अहिले चाहिँ यहाँ सार्दै गरौँ। यति बेला हो कि होइन सिजन थाहा छैन, तर यहीँ सारिदिन्छु। ल भयो।
यहाँ चाहिँ रोपिसक्यो।
यहाँ अझै एउटा छ, यो सबै कलरको मैले लिएर आएको कि, कुन कलरको थियो बबिताकोमा?
बबिता आन्टीकोमा पनि ल्याएको थियो, सुनिता आन्टीकोमा छ स्ट्रबेरीको बिरुवा।
यो गोदावरी चाहिँ बबिता आन्टीकोबाट होइन। यहाँ चाहिँ हाम्रो ड्रागन फ्रुटको उयो हो कि यो चाहिँ।
बोट।
होइन, के भन्छ, ड्रागन फ्रुट छ खासमा यसमा चाहिँ। त्यसैमा साइडमा चाहिँ हामीले ड्रागन फ्रुट यो सानो।
अघिको लागि सरी है गाइस। अघिको लागि सरी है गाइस। मैले भनिसकेँ।
अघिको लागि सरी अरे, किन सरी भनेको उसले फोन झाऱ्यो नि त होइन, क्यामेराम्यानले चाहिँ फोन झाऱ्यो। अहिले पर्फेक्ट क्यामेराम्यान भइसकेको छैन होइन, प्रशंसा राई चाहिँ क्यामेराम्यानमा। अनि अहिले फोन झारिसक्यो प्रशंसा राईले।
फेरि झार्छ होला।
यो चाहिँ अहिले शीतल शीतल दिन भइरहेछ, पानी परेको दिन भइरहेछ र भोलि घाम लागेपछि त फेरि यो त खतम भइहाल्छ।
अब यहाँ चाहिँ हाम्रो ड्रागन फ्रुट छ।
फ्रुट पनि हेरिसक्यो हो, कति हेर्छ। के को बास्ना आएको?
फुल।
कसको हो त है?
होला।
अँ रहेछ है। ल, प्रशंसा पनि सुँघ्ने अरे क्या। कस्तो छ बास्ना? राम्रो छ कि?
अन्त कुहिएको छ।
कुहियो पानीले। यसको नाम चाहिँ के हो त?
गुलाब फुल।
अबै, गुलाब फुल अरे। यो सन्डे, मन्डे, ट्युसडे यसको नाम।
Sunday, Monday, Tuesday?
अँ, किन थाहा छ?
किन?
सन्डेमा चाहिँ होइन, यो पर्पल कलरको हुन्छ नि त, अनि मन्डेमा चाहिँ लाइट पर्पल हुन्छ होइन, ट्युसडेमा चाहिँ अनि वाइट हुन्छ।
त्यही कारण।
यहाँ हेर, यहाँ सन्डे यहाँ छ, हेर यहाँ। ए, सन्डे चाहिँ यो हो, पर्पल कलरको छ नि होइन?
मन्डे चाहिँ यो।
अनि मन्डे चाहिँ अलिक लाइट पर्पल छ, खै लाइट पर्पल?
म पनि।
यो छ लाइट पर्पल होइन, अनि ट्युसडे चाहिँ यो वाइट हो नि। एउटै बोटमा चाहिँ तिनवटा कलर कसरी भयो भने छक्कै पऱ्यो कि भरे त। फुल त त्यो एउटै रहेछ, अनि कलर चाहिँ उड्दै जाँदो रहेछ नि त। यो चाहिँ कहाँबाट आयो यति? कहाँ चढेको क्या?
आउनुपर्छ।
हो, कहाँ सिकेको यो गीत?
गीत होइन।
हँ?
म्यामले आज नेपालीमा नि, नेपाली नि।
मन्डेको चाहिँ साँच्ची नै बास्ना चाहिँ सबै मस्त आउँदो रहेछ क्या, अगरबत्तीको होइन?
मस्त।
मस्त अगरबत्तीको बास्ना आउँदैछ। कुन चाहिँ त?
यहाँ चाहिँ आमाले रोप्नु भएको छ होला, रोप्नु। यहाँ चाहिँ मम्मी हुनुहुन्छ।
यहाँ चाहिँ मम्मी छु। रेन्सी, तिमी त जहिले फोन मात्रै हेर्छौ त हौ। फोन धेरै नहेर, यता ल्याऊ फोन बाबा। खै हो, कसको फोन हो यो? कसको फोन हो? ल आऊ, आऊ। यो हेर्नु है, सबै साथीहरूले हेर्दै हुनुहुन्छ नि फेरि। ऊ, ऊ, ल हेर। ल, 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 डान्स पो सुरु त। ल हेर, ल हेर। रेन्सीको डान्स हेरिदिनुहोस् है गाइसहरू। डान्स गरिदेऊ नि त रेन्सी। खै त डान्स गरिदेऊ न बेबी। ओहो, मृदुलाले आज स्कुलबाट के लिएर आएछ? What is this? के हो यो?
यो स्क्रैच गर्यो भने नि देख्छ।
ए, यो यस्तो बेच्न आउँछ कि स्कुलतिर, अनि पैसा कमाउँछ नि होइन? यो के रहेछ यसमा? यो सबै स्कुलमा आउँछ यस्तोहरू त, हरेक स्कुलमा आउँछ। ए, कति रुपियाँ ल्याउनु भनेको छ?
80।
80?
200 थियो। यो त यो।
के छ यसमा? यति कागज दिएको होला, अनि यो दिएको होला, अनि यो चाहिँ के हो? बाहुबली अरे। के हो यो? छाप्ने? ओ, बाहुबली अरे। अरू पनि के के छ?
बुझिहाल्छु।
ट्रेन हो? ए, यो चाहिँ होइन, स्कुलबाट पैसा कमाउने एउटा तरिका हो के। यस्तो कपीहरू दिन्छ होइन। ए, यहाँ मदर टेरेसा रहेछ। अनि त्यहाँबाट यति यति पैसा लिएर आइज भन्छ बच्चाहरूलाई, यति भएपछि मक्ख है। यहाँ पनि अब के के फ्लावरहरू बनाउनेहरू यिनीहरू।
थाहा छ। यो पेपर।
यस्तोहरू त बनाउने पनि होइन है फेरि यो। र
ए, यहाँबाट पो बनाउँछ सरले?
यो हेरेर बनाएको त। कहिले आएको थियो स्कुलमा, आज कि हिजो?
सन्डे।
अस्ति नै आएको थियो? ए।
होइन, मन्डे, मन्डे। जब
ट्रेन, ए, ट्रेन निस्किनु आँट्यो अब यहाँ। प्रशंसाले ट्रेन निकाल्नु आँटिसक्यो। ल, अलिक पछाडि जाऊ, अलिक पछाडि जाऊ न प्रस्यौ। यहाँ छोरीले चाहिँ के भन्छ अरे? के भन्नु आँटेको भन।
यो चाहिँ हामीले लास्ट इयर बनाएको थियो, याद होला।
लास्ट इयर बनाएको थियो, याद होला होइन? तर यिनीहरूले सबै त्यो आज एउटा भोलि एउटा गर्दै गर्दै सबै यसको पत्ताहरू झारिदिइसकेको छ होइन। मैले कस्तो मेहनतले बनाएको थिएँ, यिनीहरूले सबै कति त हाँगा पनि भाँचिसक्यो। अनि म पनि हिँड्दाखेरि मलाई पनि घोचेर कति आँखा त भाँच्यो, किनभने यो त सुकेको हो नि त। अनि खोर्सानीको बोटले बनाएको कि मैले चाहिँ नि, सुकेको खोर्सानीको बोटले। यसको पनि भ्लग मैले बनाएको छु होइन, तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ। मैले बनाएको मेहनत गरेर बनाएको छु।
लास्ट इयर।
1 इयर त भइसकेको छैन, यो चाहिँ कति मन्थ चाहिँ भयो होइन। मृदुला र मैले बनाएको यो चाहिँ।
हामीले बनाएको थिएन।
ल, तिमीले पनि बनाएको, तिमीले चाहिँ टाँसेको, टालेको होइन त।
बेसे।
अनि हामीले चाहिँ यो मेहनत गरेर बनाएको थिएँ होइन। यसको पत्ताहरू सबै झरिसक्यो होइन, यही भन्नु खोजेको होइन त तिमीले? ओके।
बाई।
ओके। सो साथीहरू, आजको दिन पनि यतिकै बित्यो होइन, दोकानमा घरमा गर्दै काम गर्दै बित्यो। अनि एकछिन साथीकोमा गएर बिरुवा लिएर बिरुवा रोपी पनि सक्यो है। त्यो बिरुवा पनि अब भयो भने म तपाईँहरूलाई पनि देखाउने छु। अनि स्ट्रबेरी पनि आज हामीले रोपेको छ होइन, सुन्ता आन्टीकोबाट लिएर स्ट्रबेरी पनि रोपेको छ, तर हुन्छ कि हुँदैन, स्ट्रबेरी अब हुन्छ कि हुँदैन हेर्दै जाउँ है।
अब स्ट्रबेरी आउँछ।
अनि अब यिनीहरूको होमवर्क गर्ने टाइम भइसक्यो, अब पढ्छ मेरो छोरीहरू होइन, पढ्छ नि मेरो छोरीहरू, ज्ञानी छ, अब पढ्छ।
म स्कुल जाँदिनँ भोलि।
हो, त्यस्तो भन्ने हुँदैन।
आज गइनँ पनि, ए, आज गएँ नि, अब भोलि जाँदिनँ।
अब जान्छ नि स्कुल, मेरो छोरीहरू त कस्तो ज्ञानी छ होइन।
जाँदिनँ नि, जाँदिनँ नि, जाँदिनँ नि, जाँदिनँ नि, जाँदिनँ नि।
अनि चाहिँ हामी चाहिँ अब होमवर्क गर्छु, अनि त्यो कारणले अब यो भिडियोलाई चाहिँ आज हामी यतिमा नै एन्ड गर्दैछु होइन। हाम्रो च्यानललाई, पमिस वर्ल्डलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, लाइक, कमेन्ट अनि Subscribe गरिदिनु होला भनेको खोइ त नि, सब्सक्राइब गरिदिनु
Bye, I love you so. Subscribe गरिदिनु, कमेन्ट, लाइक सबै।
भन्दै आजलाई हामी यहाँ बाई बाई गर्छौँ सबैजना। बाई साथीहरू।
I love you all. Bye.